हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा तोरी साग र चिकनको तरकारीको रेसिपी लिएर आएको छु। मैले चाहिँ यहाँ तोरी साग बारीबाट टिपेर लिएको छु र एक एकवटा गर्दै तोरी सागलाई टिप्नुपर्छ र मैले चाहिँ यहाँ यतिको तोरी साग टिपेको छु र तोरी सागलाई सबै ल्याएर मजाले झारेर केलाउनु पर्छ। एक एकवटा गर्दै तोरी सागलाई मजाले केलाउनु पर्छ र सबै तोरी साग मजाले केलाइसकेपछि यतिको भयो र यतिको भइसकेपछि अब पानीमा धुनुपर्छ तोरी सागलाई मजाले। मैले चाहिँ यहाँ पानीमा मजाले तोरी सागलाई धोएर लिएको छु। तोरी साग र चिकनको तरकारी बनाउनुको लागि मैले चाहिँ यहाँ कराई बसालेँ। कराई मजाले तातेपछि तेल हालिदिनुपर्छ र तेल मजाले तातेपछि पाँचफोरन हालिदिनु होला र पाँचफोरन रातो भएर फ्राई भइसकेपछि चिकनलाई हालिदिनुपर्छ। चिकनलाई चाहिँ मैले यहाँ मजाले धोएर लिएको छु र चिकनलाई रातो हुन्जेल तेलमा फ्राई गर्नुपर्छ। तेलमा चिकन मजाले हालिसकेपछि मजाले चलाइदिनुपर्छ। चिकनलाई मजाले चलाइसकेपछि यत्तिको रातो हुन्जेल फ्राई गर्नुपर्छ र चिकन यत्तिको रातो भएर फ्राई भइसकेपछि काटेर राखेको हरियो खोर्सानी र प्याज र टमाटरलाई पनि हालेर भुट्नुपर्छ। चिकनमा टमाटर, प्याज र हरियो खोर्सानी हालिसकेपछि मजाले मिक्स गरिदिनु होला। प्याज, खोर्सानी र टमाटर हल्का पाकिसकेपछि बेसार, रातो खोर्सानीको धुलो, धनियाँको धुलो, जिराको धुलो, स्वाद अनुसार नुन हालेर चिकनलाई मजाले मिक्स गरिदिनुपर्छ। सबै मसला मजाले मिक्स गरेर भुटिसकेपछि अदुवा लसुनको पेस्टलाई पनि हालिदिनुपर्छ र अदुवा लसुनको पेस्टलाई हालेर चिकनमा मजाले मिक्स गरिदिनु होला। चिकनमा सबै मसला मजाले भुटिसकेपछि पानी हालिदिनुपर्छ। मैले चाहिँ यहाँ सानो कपको 1 कप जति पानी हालेछु र पानी हालेर चिकन मजाले मिक्स गरिदिनुपर्छ र छोपेर मिडियम फ्लेममा 4 मिनट मजाले पकाउनु पर्छ र 4 मिनटपछि ढक्कन खोलेर हेर्नुपर्छ। हेर्नुहोस् त, चिकनबाट मजाले तेल छोडिन थालिसक्यो र चिकन पनि मजाले पाकिसकेको छ र माथिबाट धोएर राखेको तोरी सागलाई हालिदिनुपर्छ र तोरी सागलाई हालेर पनि मजाले चिकनमा मिक्स गर्नुपर्छ। तोरी सागलाई मजाले चलाइसकेपछि छोपेर 2 मिनटको लागि हाई फ्लेममा पकाउनु पर्छ। 2 मिनटपछि ढक्कन खोलेर साग र चिकनलाई मजाले मिक्स गरिदिनुपर्छ। साग र चिकन पनि मजाले पाकिसकेको छ र ग्यास अफ गरिदिनुपर्छ। माथिबाट काटेर हरियो धनियाँलाई हालिदिनुपर्छ र धनियाँलाई हालेर पनि मजाले मिक्स गरिदिनुपर्छ। र हेर्नुहोस् त, एकदमै यमी र टेस्टी तोरी साग र चिकनको रेसिपी पनि रेडी भयो। र एउटा सानो थालमा म चाहिँ यहाँ सबै चिकनलाई निकालेर राखेको छु र हजुरहरूलाई तोरी साग र चिकनको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र हजुरहरू पनि यसरी बनाएर खानुहोला, एकदमै यमी र टेस्टी बन्छ। र हजुरहरूलाई मेरो भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।